हुन्छ नि, जब हामी मर्छौँ नि, तब हामी एउटा शरीरमा सुतेर अर्को शरीरमा बिउजन्छौँ, होइन त? एउटा शरीरमा हामी सुत्छौँ, सुतेको हुन्छौँ, उठ्दाखेरि अर्को शरीरमा उठिरहेको हुन्छौँ। अनि हामी भन्छौँ, वाह क्या जीवन, वाह नयाँ जीवन, होइन त? अनि त्यो लोकले पनि भन्छ, वाह नयाँ जीवन भन्छ नि। हो त्यस्तै सुत्दाखेरि फरक यति मात्र हो कि सुतेको बेलामा हामी जुन शरीरमा सुत्छौँ, हामी बिउजँदा त्यही शरीरमा बिउजन्छौँ। अनि एकपटक भनेर हेरौँ त, वाह नयाँ दिन भनौँ न। नमस्कार, जय घन्टी। आदरणीय ओडादेखि केन्द्रसम्मका सम्पूर्ण पार्टी पङ्क्तिका साथीहरू, यहाँहरू सबैमा म सर्वप्रथम आज कृष्ण जन्माष्टमीको शुभकामना टक्र्याउन चाहन्छु। आज खोटाङ काठमाडौँ सम्पर्क विभाग बन्दै गर्दा यो हलमा खचाखच उपस्थितिले मलाई के अनुभव भइरहेको छ भने खोटाङले अब चिन्ता गर्नु पर्दैन। खोटाङले अब बसाइसराई भएर रित्तिएको सबैभन्दा धेरै बसाइसराई भएको दोस्रो जिल्ला नेपालको हुँदै गर्दा खोटाङवासीहरूले अब चिन्ता गर्नु पर्दैन। अब काठमाडौँमै काठमाडौँ सम्पर्क विभाग बनेर युवाहरू, खोटाङवासी युवाहरू काठमाडौँबाटै खोटाङको लागि जोडिसक्नु भएको छ। यहाँहरू सबैलाई म निकै आभार प्रकट गर्न चाहन्छु। आजको यो उपस्थितिले मलाई खोटाङ वास्तवमै अब चिन्ता गर्नुपर्ने दिनबाट माथि उठ्दैछ जस्तो अनुभव भएको छ। भर्खरै केही दिन अगाडि मात्र खोटाङकै नगरपालिकाका तिलोत्तमा दिक्तेल नगरपालिकाका प्रमुख मेयर साहब हाम्रो तीर्थराज भट्टराईज्यू भर्खरै आमरण अनसनमा बसेर उहाँले राज्यसँग एउटा सहमति गरेर फर्कनु भएको छ। र उहाँको वास्तवमा भन्नुपर्दा उहाँले जनताको मुद्दा उठाइराख्नु भएको थियो, खोटाङवासीको मुद्दा उठाइराख्नु भएको। हामीलाई थाहा छैन उहाँ कुन दलसँग सम्बन्धित हुनुहुन्छ या हुनुहुँदैन, तर मलाई यति थाहा छ कि उहाँ जस्तो व्यक्ति यो माटोलाई चाहिन्छ। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद भएर पनि म उहाँको मुद्दामा समर्थन जनाउनको लागि माइतीघर मण्डलामा उहाँको अनसन स्थलमा पुगेको थिएँ, राज्यसँग आग्रह गरेको थिएँ, खबरदारी गरेको थिएँ। उहाँले उठाइरहनु भएको मुद्दा राज्यको मुद्दा हो, खोटाङको मुद्दा हो। खोटाङमा 16 थरीभन्दा बढी बाँस हुँदै गर्दा त्यो बाँसले राज्यको ढुकुटीमा पैसो थप्न पाउनु पर्दैन, अवसर पाउनु पर्दैन। त्यो बाँसले, खोटाङको बाँसले काठमाडौँको नेपालको राजधानी भनिएको यहाँबाट सिंहदरबार, मन्त्रालय र विभिन्न भनौँ न उच्चस्तरीय उच्च पदका व्यक्तिहरू बस्ने निवासहरूमा यहाँ मन्त्री क्वार्टर यहीँ छ, सिंहदरबार यहीँ छ, संसद भवन यहीँ छ, प्रधानमन्त्रीको कार्यालय यहीँ छ। अनि ती सबै भवनमा खोटाङको बाँसबाट बनेको कुर्सी बस्न पाउने कि नपाउने? खोटाङमै उब्जनी भएको बाँसबाट बनेको दराजले त्यो त्यहाँ ठाउँ पाउनुपर्छ भनेर मैले पनि आवाज उठाएको थिएँ। आज भर्खर यहाँ तपाईँहरू समक्ष आउँदै गर्दा पनि मेरो तीर्थराज भट्टराईज्यूसँग भर्खरै कल भएको थियो। उहाँले धन्यवाद दिनुभएको छ हामीलाई, समग्र पार्टीलाई धन्यवाद दिनुभएको छ उहाँको मुद्दामा साथ दिनुभएकोमा। र यसको भागीदार, यसलाई यो टुङ्गोमा पुर्याउनको लागि कहीँ न कहीँ राष्ट्रिय स्वतन्त्र पार्टीका खोटाङ निवासीका आज बन्न लागेको खोटाङ काठमाडौँ सम्पर्क विभागमा हुनुहुने सदस्य साथीहरूको पनि भूमिका छ। म यहाँहरूलाई बधाई दिन चाहन्छु। र म के भन्न चाहन्छु भने खोटाङलाई बाँसको राजधानी बनाउने उहाँहरूको सपना छ। त्यो सपनामा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट खोटाङवासी र हामी सबैको हातेमालो रहन्छ भनेर पनि म भन्न चाहन्छु। हरितालिका तीजको पनि शुभकामना। यहाँ म दिदीबहिनीहरूलाई देखिरहेको छु। आउँदै गरेको तीजको लागि यहाँहरूले सत्य असत्यमाथि सत्यको जितको प्रतीकको रूपमा यो आफै हरितालिका तीज पनि छ र आज कृष्ण जन्माष्टमी। नैतिकवान चरित्रवान व्यक्तिहरू चाहिँ राज्य सत्ता हाँक्ने ठाउँमा, त्यो चाबी चलाउने ठाउँमा चाहिँ चाबी लिएर पुग्नुभयो भने राज्य सही ढङ्गमा त चल्छ नै, होइन र?
मैले कृष्ण जन्माष्टमीकै उत्सवमा भन्नै पर्छ, मैले केही दिनदेखि विचार गरिरहेको एउटा विचार छ जहाँ मलाई मृत्यु र सुताई उस्तै उस्तै लाग्न थालेको छ। जब हाम्रो मृत्यु हुन्छ नि, जब हामी मर्छौँ नि, तब हामी एउटा शरीरमा सुतेर अर्को शरीरमा बिउजन्छौँ, होइन त? एउटा शरीरमा हामी सुत्छौँ, सुतेको हुन्छौँ, उठ्दाखेरि अर्को शरीरमा उठिरहेको हुन्छौँ। अनि हामी भन्छौँ, वाह क्या जीवन, वाह नयाँ जीवन, होइन त? अनि त्यो लोकले पनि भन्छ, वाह नयाँ जीवन भन्छ नि। हो त्यस्तै सुत्दाखेरि फरक यति मात्र हो कि सुतेको बेलामा हामी जुन शरीरमा सुत्छौँ, हामी बिउजँदा त्यही शरीरमा बिउजन्छौँ। अनि एकपटक भनेर हेरौँ त, वाह नयाँ दिन भनौँ न, वाह हरेक दिन हाम्रो नयाँ जन्म हुने गरी जुन शरीरमा हामी सुतेका हुन्छौँ त्यो भोलिपल्ट बिहान त्यही शरीरमा उठ्दै गर्दा वाह नयाँ दिन, वाह नयाँ जन्म भन्ने गरिकन अघिल्लो दिन राम्रो कर्म गरौँ न। आफै हामीलाई जीवन रमाइलो लाग्छ, आफै हामीलाई हाम्रो जीवन, हाम्रो चरित्र, हाम्रो व्यवहार, हाम्रो समाज राम्रो हुँदै गएको, सत्मार्गमा गइरहेको जस्तो लाग्छ, होइन र? आज यो दिव्य उपदेशको रूपमा म आफूले स्वयं पनि अध्ययन गरिरहेको छु, ग्रहण गरिरहेको छु र यहाँहरू समक्ष टक्र्याइरहेको छु। हाम्रो जीवनको संविधान भनेको चाहिँ श्रीमद् भागवत गीता हो कि सत्य असत्य, पाप धर्म, जीवन मरण, देह आत्मा, होइन, यी विभिन्न कुराहरूको एउटा ग्रन्थको रूपमा जसरी मुलुकको मूल कानुन संविधान हुन्छ, त्यसरी नै जीवनको, जीवनशैलीको मूल कानुनको रूपमा हामीले श्रीमद् भागवत गीतालाई लिन सक्छौँ। यहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने आज निकै पावन अवसरमा, निकै उच्चतम यो नेक दिनमा यहाँहरूले खोटाङ काठमाडौँ सम्पर्क विभाग गठन गर्दै हुनुहुन्छ र यो विभागमा निर्वाचित हुनुहुने, मनोनित हुनुहुने तपाईँहरू कसरी यो विभाग गठन गर्दै हुनुहुन्छ, यो गठनमा सहभागी हुनुहुने, नेतृत्व लिनुहुने हरेक साथीलाई म भन्न चाहन्छु, कृष्ण जस्तो भएर सत्यको सारथी भएर अगाडि बढ्नुहोला। सत्यको सारथी भएर राष्ट्रिय स्वतन्त्र पार्टीको रथ हाँक्नुहोला यहाँहरूले। अनि हामीले 84मा यो मुलुकलाई, नेपाली जनतालाई हेर्नुहोस्, हामीले यस्तो मुलुक दियौँ उपहारको रूपमा भनेर दिन सकौँ। 84 पछि राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमतको सरकार बनाउँदैछ। यहाँहरूलाई म बधाई दिन चाहन्छु, अग्रिम बधाई दिन चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमतको सरकार बनाउँदैछ, जनताको पक्षमा कानुन बनाउँदैछ, कानुन लेख्दैछ र यहाँ नेपाली जनताले आफ्नो आधारभूत आवश्यकता आफ्नै घर आँगन अगाडि पाइप पर्ने ठाउँमा, विद्यालयमा गुणस्तर शिक्षा, नजिकैको अस्पतालमा गुणस्तरीय स्वास्थ्य सेवा सर्वसुलभ ढङ्गले आफ्नो घर अगाडि राम्रो नभत्किएको बाटो, नभत्किएको ढल पाउँदै हुनुहुन्छ। यहाँहरूलाई बधाई छ र यसको सारथी राष्ट्रिय स्वतन्त्र पार्टी बन्दैछ। यसरी काम गर्नुहोला। आजैदेखि 84सम्म हामीले खोटाङमै गएर हाम्रा उम्मेदवार साथीहरू उठ्दै गर्दा, वडामा उठ्दै गर्दा, पालिकामा र प्रदेशमा र सङ्घमा उठ्दै गर्दा हामीले निर्धक्क साथ भन्न सकौँ, खोटाङ काठमाडौँ सम्पर्क विभाग गठन गरेर काठमाडौँदेखि खोटाङमा साथीहरू खटिनु भएको छ। अब हामीले यस्ता यस्ता उम्मेदवार ल्याएका छौँ, खोटाङमै बसेर खोटाङको विकास गर्नुहुन्छ भनेर हामीले पस्कन सकौँ। त्यसरी काम गर्नुहोला। म यहाँहरूलाई शुभकामना दिन चाहन्छु। खोटाङबाट धेरै युवाहरू बसाइसराई गरेर, बसाइसराई टेम्पोररीली अस्थायी रूपमा काठमाडौँ आउनुभएको छ, कति इन्डिया जानुभएको छ, कति खाडी मुलुकमा पनि जानुभएको छ। हामीले जसरी विदेशबाट नेपाली युवाहरूलाई नेपाल फर्काउन, देश बनाउन बिदा लिएर भए पनि फर्काउँ भन्दैछौँ नि, त्यसरी नै म अनुरोध गर्न चाहन्छु, काठमाडौँमा भएका नेपाली युवा साथीहरू बिदा लिएर खोटाङ गएर खोटाङमा थोरै बहुत सामाजिक कार्य पनि हामीले गरेर देखाउन सक्नुपर्छ। गर्न तयार हुनुहुन्छ नि? हामीले खोटाङको लागि स्वास्थ्यका कार्यक्रम लिएर जान सक्छौँ, शिक्षाका कार्यक्रम लिएर जान सक्छौँ, महिला हक अधिकारका विषय उठाएर लिएर जान सक्छौँ।
बजारीकरण गर्नको लागि, काठमाडौँमा ल्याउनको लागि हामीले सहयोग गर्न सक्छौँ, गर्न सक्दैनौँ र? सक्छौँ नि। म यहीँबाट भन्न चाहन्छु, खोटाङको मेयरले आएर काठमाडौँको माइती घरमा अनसन बस्नुको साटो खोटाङवासी काठमाडौँमा हुनुभएका युवा साथीहरूलाई त्यो वातावरण बनाइदिनुहोस् त। त्यहाँ बनेको बाँसको कुर्सी दराजहरू खोटाङबाट काठमाडौँमा ल्याएर बेच्ने जिम्मा हामी पनि सहजीकरण लिन तयार छौँ, छैनौँ र? गर्नुहुन्छ नि। हो, यस्तो यस्तो सानोतिनो कामहरू, सानोतिनो काम जसले चाहिँ समाजमा कुनै न कुनै हिसाबले फरक पार्छ, नैतिक हिसाबले उठाउँछ समाजलाई, आर्थिक हिसाबले उठाउँछ, त्यस्तो त्यस्तो कामहरूमा जुटिदिनु होला भनेर भन्न चाहन्छु। साथै यो 82-83 को आर्थिक वर्षमा के के योजनाहरू परेका छन्, कति बजेट परेको छ, कहाँ कहाँ कुन हिसाबले त्यसको चलानी भइरहेको छ, घोटाला भइरहेको छ कि, कसैले बठ्याइ गरिरहेको छ कि, कसैले ठगिरहेको छ कि, त्यस्ता विषयहरू यहाँले भण्डाफोर गरिदिनुहोस्। सामाजिक सञ्जालको भरपुर उपयोग गरिदिनुहोस्, सूचनाको हक प्रयोग गरिदिनुहोस्। यस्ता यस्ता कार्यहरूमा यहाँहरू जुटिदिनुहोस् र हामीले गर्वका साथ भन्न सकौँ, राष्ट्रिय स्वतन्त्र पार्टीका हरेक तह र तब्काका साथीहरू नेक हुनुहुन्छ, समाजप्रति उत्तरदायी हुनुहुन्छ, जवाबदेही हुनुहुन्छ। त्यसैले अब 84मा बन्ने ओडादेखि सङ्घसम्मको सरकारमा राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व आवश्यक छ, नेतृत्व हुनुपर्छ भनेर भन्न चाहन्छु। हस्, यहाँहरूलाई फेरि पनि बधाई, शुभकामना, हरितालिका तीजको शुभकामना र आजको कृष्ण जन्माष्टमीको शुभकामना दिँदै यो सम्पूर्ण खोटाङको सम्पूर्ण जिल्ला समितिलाई, त्यहाँका प्रदेश सदस्य साथीहरू, प्रदेशका प्रतिनिधिहरू, पालिकाका साथीहरू, निर्वाचन क्षेत्रका साथीहरू, सङ्घसम्म, हाम्रो केन्द्रसम्म पुग्नुभएका साथीहरू सबैलाई म धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। विभागका साथीहरूलाई पनि धेरै धेरै बधाई छ। र खोटाङ काठमाडौँ सम्पर्क विभागले अब आजको दिनबाट 3 महिनामा निकै राम्रो राम्रो काम गऱ्यौँ भनेर म समक्ष आएर केही न केही भन्नुहुन्छ र मैले गर्वका साथ सबैको अगाडि त्यो सामु राख्न पाउँछु भन्ने मैले आशा अपेक्षा लिँदै यहाँहरूबाट बिदा हुन्छु। हस्, नमस्कार, जय हिन्द।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।